गुगलमा भोजपुर टाइप गर्दा भारतको भोजपुरको विवरण भेटिन्छ। भारतीय भोजपुरी गीतको लिङ्क भेटाइन्छ। युट्युबमा भोजपुर खोज्दा हाम्रो भोजपुरको व्यवस्थित भिडियो कमै मात्र देखिन्छ। एउटा आफ्नै लामो इतिहास बोकेको हाम्रो यो सुन्दर भोजपुर बजार, प्रकृतिले भरपूर सुन्दरता दिएको यो कञ्चन जिल्ला, खुकुरी र करुवाले देशैभर चिनिएको हाम्रो भोजपुर, कृत्रिमताले कतै नछोएको सुन्दर टेम्के डाँडा हामी आज जाँदैछौँ। कृपया हाम्रो पूर्वी ब्लुज च्यानललाई सब्सक्राइब गरी यो भिडियो लाइक गरिदिनुहोला। कहाँबाट हेर्नुहुँदैछ कमेन्ट गरिदिनुहोला र बेल आइकन थिचिदिनुहोला। झापा धुलाबारी घरबाट ड्रोन, गिम्बल र क्यामेरा ठूलो झोलामा कोचेर भोजपुरतिर लागियो। सुनसरीको इटहरीबाट उत्तरतर्फ धरान बजार पुग्दा केही शीतल अनुभव हुन्छ। यहाँबाट उकालो बाटो भेडेटार जान्छ। यहाँ निकै चिसो हुन्छ। तमर नदी भएको स्थान मूलघाट हो। मूलघाटमा भने अलिक गर्मी।
ल अब चट्ट यहाँ उखुको रस खाएर अगाडि बढ्ने। के कुन जातको उखु? यामारे उखु। साह्रै फ्रेस उखुको जुस। कमरमा आएपछि चाहिँ यो उखु नखाइकन चाहिँ अगाडि बढ्न त्यति मन लाग्दैन।
तमरबाट उकालै उकालो धनकुटा पुगिन्छ। यो पूर्वाञ्चल विकास क्षेत्र र धनकुटा जिल्लाको सदरमुकाम हो। हिले बजार निकै चिसो हुन्छ, प्राय हुस्सु पनि लाग्छ। तोम्बाको छेउबाट छुटिने बाटोले छिन्ताङ देवी मन्दिर पुर्याउँछ। भोजपुर जानको लागि चाहिँ अलिक अगाडिबाट अर्कै बाटो छुटिन्छ।
हुस्सै पुरै लागेको है। यो चाहिँ बाटो बनिने क्रममा रहेछ। यो पनि मध्य पहाडी लोकमार्गै हो। एग्रिकल्चरल रिसर्च स्टेसन, यो कृषि फार्म, यसलाई भन्छ पाखरीबास। हामी यहाँदेखि मध्य पहाडी लोकमार्ग हुँदै अगाडि बढ्दैछौँ। यो बाटोले हामीलाई लेगुवा पुर्याउँछ अरुण नदी तरेपछि, अनि त्यहाँबाट चाहिँ पिच बाटो छ अरे।
लेगुवासम्म बाटो अलिक अप्ठ्यारो छ, अहिले बनिने क्रममै रहेछ। यो चाहिँ मेला लाग्ने ठाउँ रहेछ। रोटेपिङ बनाइएको रहेछ, तर अहिले भत्किएको अवस्थामा। यहाँबाट अरुण नदी मजाले देखिन्छ।
यो हिलोमा चिप्लिँदा चिप्लिँदै अस्ति ह्यात्लुङ गएको, आज चाहिँ धुलोमा चिप्लिने रहेछ यस्तो। अहिले चाहिँ हामी लेगुवामा आइपुग्यौँ। साह्रै अप्ठ्यारो धुलै धुलो बाटो यो सबै यस्तो भइगयो। यहीँनिर साँझ पऱ्यो। अब अझै भोजपुर धेरै अगाडि छ। यहाँ दुईवटा बाटो फाट्दो रहेछ, एउटा तुमलिङटार जाने अनि अब चाहिँ कालो पत्रे आउने रहेछ।
यो अरुण नदीमा बनाइएको पुल हो। यो पुलले भोजपुर र धनकुटा जोड्दछ। यो पुल बनिसकेको 2013 मात्र हो, अर्थात् 5-6 वर्ष मात्र हुँदैछ। त्योभन्दा अघि भोजपुर पुग्न सजिलो थिएन। मध्य पहाडी लोकमार्ग र यो पुल बनिनु अघि कैयौँ दिन हिँडेर धरानबाट भोजपुर गएको व्यथा अहिले पनि सुनिन्छ। अहिले यो स्थानबाट खाँदबारी जाने बाटो छुटिन्छ। यो अरुण नदी चाहिँ सप्तकोशीको शाखा नदी हो। दुधकोशी, इन्द्रावती, तामाकोशी, लिखु, सुनकोशी, तमर र यो अरुण नदी मिलेर सप्तकोशी बनिएको हो।
अझै 2 घन्टा लाग्ने रहेछ। अब जति ढिलो भए पनि चिया चाहिँ खाएरै जाउँ भनेर चिया खान थालियो लेगुवामा। अब बाटो सजिलो छ, यस्तो अप्ठ्यारो छैन।
यो अरुण नदी पारी जरायटारबाट देखिने सुन्दर दृश्य। यहाँ रातो माटो छ, बदाम प्रशस्त उत्पादन हुँदो रहेछ। यो कालो पत्रे बाटो अरुण नदीबाट सुरु भएर भोजपुरसम्मै पुग्ने रहेछ। बाटोमै रात पर्यो। सजिलो बाटो भए पनि भोजपुर पुग्दा रातिको 9 बज्यो।
यो चाहिँ भोजपुर bus park, Sushma hotel and lodge. यो पहाडमा चाहिँ होटलहरू स्टेप स्टेप हुन्छ, तल एक स्टेप, माथि एक स्टेप, अनि सबभन्दा टपबाट चाहिँ छिर्ने अनि तल जाने खालको सिस्टम हुन्छ। दाजु आराम हुनुहुन्छ नि?
आराम, नमस्कार।
हजुर हजुर। के छ अनि के खाना आज के खुवाउनुहुन्छ हामीलाई?
हजुरहरूलाई अब यहाँको लोकल हामीले भनौँ न भोजपुरमा पाइने अब दाल भात तरकारी, लोकल कुखुरा,
हजुर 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 अवश्य। हजुर
तपाईँको के भन्छ यहाँको अब साग सब्जीहरू।
हजुर। यो साग छ नि, यो के को हो हजुर?
यो चाहिँ रायोको साग हो होइन।
हजुर हजुर। अर्को चाहिँ
अब यो अचारमा आइटम बन्छ, यसको चाहिँ चिन्ने भन्छ सर।
चिन्डे है?
हजुर, यो माथि हजुर मजाले।
आज यसको अचार खान पाइन्छ हामीले भनेपछि अवश्य।
बाहिरबाट आउनुहुने विशेष पाहुनाहरूलाई चाहिँ हामी यहाँको लोकल स्थानीय उपलब्ध गराउँ।
हजुर, खानेकुराहरू खुवाउनुहुन्छ।
हजुर, सरसफाइ
विशेष गरी कहाँ कहाँदेखिको पाहुनाहरू आउनुहुन्छ यहाँ?
हाम्रोमा अहिले त अब गाडीको यातायातको सुविधा हुने बित्तिकै चाहिँ तपाईँको काठमाडौँ, पोखरा, इलाम, झापा, शङ्खासभा।
हजुर।
अब पहिला यहाँ हाम्रो सुविधा थिएन गाडीको, थिएन।
ए, बाटो थिएन पहिले यता
हामीले अब मैले होटेल स्टार्टिङ गर्दा पनि तपाईँको ढाकरमा बोकेर यो सामानहरू ढुवानी, धरान, चतरा अथवा हजुर बोकेर ल्याउनु।
देखि बोकेरै ल्याउनुहुन्थ्यो है यहाँसम्म? कति घन्टा बोकेर ल्याउनु पर्थ्यो?
अब यस्तो थियो सर, अब यहाँबाट जानै 2 दिन लाग्थ्यो रित्तो जानलाई।
ए अँ, हजुर
उहाँबाट अब सामानहरू 50-60 केजी सबै बाहना मिलाएर हालेर बोकेर ल्याउनलाई चाहिँ तपाईँको 4 दिन 5 दिनसम्म लाग्थ्यो हामीलाई।
हजुर। ए, गाडी चलेको चाहिँ कति समय भयो यहाँ?
65देखि चाहिँ सुरु भयो सर।
भनेपछि भोजपुरको सदरमुकाम जुन भोजपुर बजार छ त्यहाँनिर यातायातको सुविधा भएको लगभग 10 वर्ष जसो मात्रै हुँदैछ।
हजुर हजुर हजुर
अहिले चाहिँ अब बाटो दुईतिरै जोडिँदै रहेछ, यहाँबाट दिक्तेल हुँदै उता जाने अनि यहाँबाट तपाईँको हिलेसम्म निस्किने बाटो सहज बनिँदै रहेछ।
हजुर हजुर
दाजु, रुमहरू देखाउनुहोस् न कस्तो छ।
हजुर।
यो चाहिँ भोजपुर बस पार्क, अनि हामी अहिले माथिल्लो तल्लामा छौँ सुषमा होटलको। यहाँ दाजुले हामीलाई रुम देखाइदिनु हुँदैछ। यो चाहिँ एटेच रुम है।
एट्याच रुमहरू यस्तो छ सर हामीसँग अब।
हजुर, एटेच रुम छ। पहाडको ठाउँमा राम्रो रुम बनाउनु भएको छ है, राम्रो वेल म्यानेज छ, सफा छ सबै थोक, खानेकुरा राम्रो। यहाँनिर एटेच टोयलेट बाथरुमहरू छ।
अहिले यातायातको सुविधा भइकन भोजपुरमा हेर्न आउनेको फर्स्टचोटि भोजपुर कस्तो रहेछ त, हामी नि हेरौँ न त भनेर कुनै कार्यक्रम बनाउने अथवा आफ्नो व्यक्तिगत कोही 28 वर्ष आफ्नो यहीँ जन्मेर जानुहुने पनि, कोही 42 वर्ष भयो म यहीँ जन्मेको भनेर भन्नुभएको छ। अब यातायातको सुविधा भएपछि अहिले उहाँहरू एकदमै प्रवेश गर्न थाल्नु भएको छ भोजपुरमा।
ल चिया खाउँ, मिठो चिया खुवाउनु भयो दाजुले। आज हामी भोजपुर बस पार्क छेउको सुषमा होटल एन्ड लजमा बसेर अब बिहानको अहिले 8 बज्यो, हामी भोजपुर बजार घुम्छौँ। त्यहाँनिर खुकुरीको प्रोडक्सन छ अरे। भोजपुरको एकदमै स्पेसल कुरा भनेको खुकुरी र करुवा, त्यसको उद्योगै हामी देखाउने प्रयास गर्छौँ र त्यस पश्चात हामी टेम्के डाँडा जान्छौँ आज। भोजपुर बजार। भोजपुर बजार भोजपुर जिल्लाको सदरमुकाम हो। यहाँको प्रसिद्ध कुरा भनेको खुकुरी र करुवा हो। यही नजिकै टक्सार भन्ने ठाउँमा पहिले सिक्का बनाइन्थ्यो। हजुर, करुवाहरू पाउँछ, हेरौँ न है कस्तो कस्तो छ।
त्यो छैन है।
यी सबै हुने
हजुर सर,
यो यहीँ बनेको तपाईँहरू नै बनाउनुहुन्छ? यो कतै पाउँछ होला यहाँ? ए, भोजपुरै बनेको करुवा, यो
त्यो भोजपुरै बनेको हजुर, त्यहाँ पछाडि छापै हुन्छ।
भोजपुरै बनिन्छ है। यहाँ छाप हुन्छ कहाँनिर पो?
हो त हो त्यहाँ
ए, यहाँनिर छाप रहेछ। यो भोजपुरै बनिएको। अरू चाहिँ यो बाहिरबाट आएका हुन् अरू चाहिँ कि प्रायः सबै भोजपुरै बनिन्छ है?
बुटुकोहरू यहाँ बनेको, यो सबै बुटुको हो होइन।
हजुर
यो ह्यान्डमेड हो, यो हातले बनाएको हो होइन।
हजुर।
अनि यो कुरुवाहरू हो। अनि तपाईँको चाहिँ यो उच्च साइजको कुरुवाहरू यहीँ बनेको कुरुवा हो हजुर, यहीँ बनेको।
करुवाहरू यो यी बनिएको।
यो मूर्ति मैले यहीँ बनाएको यो होइन।
ए हजुर, ए हजुर हजुर। ए, यो कसरी छ हजुर यो भोजपुरमै बनिएको यो करुवा चाहिँ मन पर्यो?
त्यो तपाईँको त्यो सानोमा प्रति केजी 2200 रुपियाँ होइन, अनि ठुलोमा 2500 पर केजी।
हजुर, पर केजी।
हजुर हजुर हजुर,
यो ठुलो चाहिँ यो हो, साह्रै सुन्दर रहेछ है। यहाँ माथि डाँफेको, हाम्रो राष्ट्रिय चरी डाँफे माथि यसरी बनियो, अनि यसको छाप चाहिँ फेरि यहाँ लागेको हुन्छ।
धेरै राम्रो छ। पछाडि छाप राखेको हुन्छ होइन। अनि यो भोजपुर करुवा भनेर तपाईँको चिनारी यदि छाप छैन भने पनि यहाँ पछाडिपट्टि कालो हुन्छ होइन, अब चलानीमा पछाडिपट्टि सेतो हुन्छ, तपाईँले चिन्ने आधार भनेको त्यो हुन्छ होइन।
भोजपुर करुवा लेखेको छ। हजुर हजुर, सेतो हुन्छ। हजुर हजुर हजुर
यो चाहिँ हातले बनाइएको अति राम्रो हुन्छ, यसमा उगालो आउँदैन।
हजुर।
तपाईँको यो त पानी प्रयोग गर्दाखेरि होइन सोध्छ भन्छ।
हजुर हजुर हजुर
अब यो जुन चलानी कराहरूमा चाहिँ त्यसमा कस बस्छ, पछि उकालो आउँछ।
हजुर हजुर।
आजको पानी भोलि खायो भने चाहिँ त्यसमा राम्रो देखिँदैन, त्यस्तो हुन्छ।
ए ए ए
भन्नाले अब यो थाम्न सकिएन, यदि थाम्दाखेरि अति राम्रो हुन्थ्यो।
दाजु, खुकुरीहरू कस्तो कस्तो पाउँछ?
कस्तो चाहियो
हेरौँ न कस्तो कस्तो छन्,
डिजाइनवाला?
डिजाइनवाला हेरौँ। भोजपुरको फेमस देखाउनुहोस्। सिरुपाते चाहिँ यो सिरुपाते हो नि दाजु, यो चाहिँ सिरुपाते खुकुरी। यो यहीँ बनाउनुहुन्छ?
यो जग्गा छ, दुई चारवटा कारखाना छ, छ सातवटै गाउँतिर।
हजुरहरूको पनि छ कारखाना यहाँ?
मेरो आफ्नै छ
कहाँ लानु अरे?
पथरी।
आमामा, कसरी लानुहुन्छ?
यो सिरुपाते छैन यस्तो?
यो सिरुपातेको चाहिँ विशेषता के हो? अरूसँग अलिक फरक चाहिँ
अलिक नझर्ने।
सिलिक्क होइन, त्यस्तो होइन, यस्तो सिलिक्क सिधालाई यस्तो सानो सिलिक्क।
के हुन्छ भन्नु त? हजुर।
मेसी झर्दैन।
ए, यो सिरुपाते र अर्को खुकुरी बीचको भिन्नता देखाउन सक्नुहुन्छ?
यो सिरुपाते भयो, यो अलि ठुलोलाई बुदुना बाँस पाते भयो, अझ ठुलो बुदुना हुन्छ।
हजुर हजुर हजुर। बुदुना हुन्छ।
यो बुदुना
यो बुदुना भयो। हजुर।
यस्तो भुक्के हुन्छ कि पेट ठुलो भएको हुन्छ।
ए, पेट ठुलो भएको चाहिँ बुदुना भयो। हजुर।
हजुर,
सिरुपाते चाहिँ साह्रै तपाईँको पातलो हुन्छ,
सिलिक्क अलिक सानो हल्का हुन्छ।
हल्का हुन्छ। हजुर
यो तिन खाले खुकुरीमा फेरि आफ्नो बेग्ला बेग्लै हुन्छ।
हजुर
अब बुदुनेमा नि अब 15-20 खाले नै हुन्छ, देहरादे नै हुन्छ, पानाल भन्छ, के के अब विभिन्न खालके हुन्छ।
हजुर।
सिरुपातेमा नि चितलाङे भन्छ, के के भन्छ, विभिन्न आफ्नो धेरै खालको हुन्छ क्या।
भोजपुरको चाहिँ के हो खासमा?
खास भोजपुरको नाम कमाएको चाहिँ बुदुना।
दाजुले हामीलाई देखाउनु हुँदैछ खुकुरी कारखाना। यहाँनिर चाहिँ कस्तो यो एउटा गन्ध आयो है, तेजाब जस्तो केही चिज,
त्यो पिट्ने चाहिँ त्यो पत्थर कोइलाले पिट्छ र त्यसको राग आएको।
त्यसको राग आएको। हजुर। यहाँ चाहिँ पिटिन्छ।
यहाँ ड्याङ यहाँ पोल्ने, यहाँ पिट्ने, उतातिर ल सेतो सफा गर्ने, त्यस्तै हो।
हजुर हजुर। यो बिडहरू है, यो बिडहरू चाहिँ यो काठहरूबाट बनिन्छ यसरी।
बिँडहरू
अहिले चाहिँ हामी यो देउराली भन्ने ठाउँमा छौँ, भोजपुर छेउको। यहाँबाट चाहिँ दुईटा बाटो छ। यो यतापट्टिको चाहिँ मध्य पहाडी लोकमार्ग, हामी हिजो आएको यो हिलेबाट लेगुवा हुँदै यता यहाँ लेगुवा घाट भनेर यता देखाइएको छ। अनि यो जुन बाटो छ यो चाहिँ दिक्तेल जाने। अहिले हामी यो बाटो प्रयोग गरेर जान्छौँ। यसबाट हामी चखेवा भन्ने ठाउँसम्म पुग्छौँ। त्यहाँबाट चाहिँ हामीले ट्याम्के डाँडाको लागि चखेवाबाट यो हाइवे छोडेर अनि फेरि बेस क्याम्प हुँदै माथि जानुपर्ने स्थिति छ। अब यहाँ चाहिँ पेट्रोल पम्प यो बाटोमा छैन अरे। अब फेरि 2 किलोमिटर अगाडि गएर तेल हालेर फेरि यहाँ आएर हामी यता लाग्छौँ। यहाँ चाहिँ भोजपुरमा चाहिँ तलभन्दा अलिक महँगो हुन्छ है तेल, 114 रुपियाँ लिटर। यहाँ चाहिँ भयो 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 कति मिलाइदिनुहुन्छ? 80 मिलाइदिनु।
देउरालीबाट हिमखुवा खोलासम्म कालोपत्रे पुगेको रहेछ। अन्नपूर्ण भन्ने स्थानसम्म बाटो अलिक सजिलो, तर त्यसपछि भने अलिक अप्ठ्यारो रहेछ। बाटोमा एउटा साह्रै राम्रो घर देखियो, ननिस्की चित्तै बुझेन।
यो चाहिँ के ठाउँको नाम हो? यो चाहिँ नाम के छ ठाउँको? अन्नपूर्ण अङ्कल डाँडा, अञ्चल डाँडा। यो होटल हो कि के हो? ए, किराना पसल हो नि। ए, यहाँदेखि अब हामी के अरे चखेवा कति टाढा होला
तपाईँहरूलाई हिँडेर जानु त आधी घन्टा, तपाईँहरूलाई 10 15 15-20 मिनट लाग्छ।
बाइकमा? 15-20 मिनट। त्यहाँदेखि चाहिँ टेम्के जाने बाटो छुटिन्छ।
त्यहाँदेखि हजुर छुट्टी, हजुर, त्यहाँदेखि टेम्के जाने उतै पर्छ।
ए अँ, ए त्यहाँदेखि जेस बाटो छ।
हजुर।
ए हस् दिदी, हस्। राम्रो लाग्यो कि घर? अनि
हजुर।
खदलिएको बाटो छ, बाफ्रे हिलो झर्ना पो रहेछ त। 2-2 किलोको भयो खुट्टा। यो चाहिँ के अरे होइन नि, चखेवा। यो बाटोबाट चाहिँ हामी अगाडि बढ्छौँ। यहाँबाट अगाडि बेस क्याम्प पुगेपछि त्यहाँबाट हिँड्नुपर्छ, निकै धेरै छ, 2 घन्टा जति हिँडेर अनि ट्याम्के डाँडा पुगिन्छ।
यो दृश्य चखेवा नजिकैबाट देखिन्छ। विशाल चरन क्षेत्रमा भेडा बाख्रा चरिरहेका हुन्छन्। त्यही बीचको यो बाटोको गाडी खुर्कोटबाट दिक्तेल हुँदै भोजपुर पुग्ने रहेछ।
बेस क्याम्प कति टाढा हो? बेस क्याम्प नजिकै हो।
टाढा होइन,
त्यहाँबाट कति हिँड्नुपर्छ?
एक घन्टै लाग्छ नि हिँड्न सक्नुलाई, आधा घन्टा अलिक छिटो हिँड्नेलाई।
यो बेस क्याम्पदेखि चाहिँ कति लाग्छ? त्यही 1 घन्टा। माथि मन्दिर जानु,
एक घन्टा।
त्यताबाट हो नि।
हजुर, त्यता हो।
ए
यो टेम्के बेस क्याम्प नजिकबाट देखिने दृश्य। यहाँ ठुल्ठुला घाँसे मैदान हुने, धेरै फराकिला चौरी खर्कहरू पनि हुँदो रहेछन्।
भू विभाग पो रहेछ त्यो त। कोही हुनुहुन्न जस्तो छ। कोही हुनुहुन्छ हजुर? बाटो सोध्नु पर्ने हौ, कताबाट? दुईतिर रहेछ, कोही छैन मान्छे। छैन। कता जाने हो? कोही मान्छे कतै छैन। अनि टेन्सन भयो त। बाटो उता पनि थियो नि अघि। चाहिँ हामी टेम्के बेस क्याम्पमा आयौँ। बाइक यहाँ राख्ने हो, यहाँबाट उँभो जाँदैन। अनि यहाँदेखि चाहिँ हिँडेर साइनहरू दिएको रहेछ। अहिले यो म्याराथन हुँदैछ, यहाँबाट हामी माथि चढ्छौँ। अब चाहिँ यहाँ यस्तै छापेको बाटो छ, यो छापेको बाटो लगभग 1 घन्टा हिँड्नुपर्छ हामी। यो इसारा दिएको छ म्याराथनको लागि। अहिले म्याराथन हुँदैछ यहाँ। दौड यो एक खालको यो रिबन टाँगेको छ सुन्तले रङको, त्यसलाई चाहिँ पछ्याउँदै जानु जङ्गलको बिचमा। हिँडेको 15 मिनट भयो, 15 मिनटमै स्यास्या भयो। अझै 1 घन्टा त हिँड्नै पर्छ होला। जङ्गलै जङ्गल छ, लालीगुराँसको वरिपरि, फुलेको चाहिँ छैन अहिले।
यसको प्रचार प्रसारको लागि अहिले अल्ट्रा म्याराथन आयोजना गरिएको रहेछ। यो ट्रेकिङ ट्रेलका केही हिस्सा 2010मा तेन्जिङ नोर्गे र एडमन्ड हिलारीले प्रयोग गरेका थिए रे। यहाँ मानवीय हस्तक्षेप ज्यादै न्यून भएकाले यो क्षेत्रलाई भर्जिन गन्तव्यको रूपमा लिइएको छ। यहाँ बीसौं थरीका लालीगुराँस, चाँप, कट्टुस, लोक्ता आदि वनस्पति पाइन्छन्। मौका मिले रेड पाण्डाका झलकहरू पनि देख्न पाइने रहेछ। यो क्षेत्र हालै नेपाल सरकारले नेपालको घुम्नै पर्ने 100 पर्यटकीय गन्तव्यको रूपमा छनौट गरेको पनि छ।
हामी चाहिँ माथि टेम्के जाने क्रममा दुईजना यहाँ फेसिलिटेटरहरू हुनुहुन्छ, जुन उसको लागि यो तपाईँहरू म्याराथनको फेसिलिटेटरहरू होइन, सहयोग गर्नेहरू। ए, यो म्याराथन कहिलेदेखि आयोजना भएको हजुर?
यो चाहिँ 3 वर्ष भयो सर, रेगुलर हुन्छ।
3 वर्ष रेगुलर हुन्छ यो? यो कुन कुन रुट प्रयोग गरिन्छ यसको लागि?
यो सुम्निखा, यो अहिले भएको चाहिँ सुम्निखाबाट सुरु भएको।
हजुर।
सुम्निखा अनि धोत्रे, जलजले हुँदै अनि यो ट्याम्के हुँदै अनि पानधारेमा पुगेर अनि इन हुन्छ।
हजुर। हजुर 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 हजुर। ए, भनेको यहाँबाट उँभो उक्लेर अहिले आउनु हुँदैछ होइन म्याराथन गर्नेहरू?
हजुर, उँधोबाट उँधो आउँदै हुन्छ।
ए, उँधोबाट उँभो आउनु हुँदैछ, अहिले भेटिन्छ हामी।
भेट्नुहुन्छ।
ए ए ए उहाँहरू चाहिँ कुदेर आउनुहुन्छ?
हजुर, उहाँहरू कुदेर हिँडेर आउनुहुन्छ, मनोरञ्जन गर्दै आउनुहुन्छ।
कम्तीमा अब टेम्के जाने बाटो चाहिँ यही हो भन्ने कुरामा चाहिँ हामी सुनिश्चित भयौँ।
तपाईँहरूले नछोडी जानुभयो भने पुग्नु।
हजुर, एउटा अनुरोध मैले यहाँहरूलाई नि, जस्तो एक दुईवटा साइनहरू चाहिँ टेम्के यति किलोमिटर डाँडा भनेर लेखिदिनु भयो भने हामी जस्तो कुनै नौलो मान्छे आउनुभयो भने चाहिँ सहयोग हुन्थ्यो उहाँहरूलाई, कम्तीमा सोध्नलाई पनि कोही। आज त म्याराथन थियो र तपाईँहरूलाई भेटियो, नभए त गाह्रो हुने रहेछ। कतिजना हुनुहुन्छ जम्मा? 4जना मात्रै अहिले? ए ए ए अब टेम्के पुग्न धेरै छैन? आधी घन्टा हिँडेर कि कुदेर?
होइन, हामी यस्तै हो, हाम्रो कुदाइ अब सकिगयो।
सकेको? ए, अन्तिममा हो। हामीलाई अब हिँडेर त यहाँ मुस्किल परिरहेछ, हजुरहरूलाई त कुदेर है। यो म्याराथन कहिलेदेखि सुरु गर्नुभएको अथवा कति कुद्नु हुँदैछ?
म्याराथन त कहिलेदेखि सुरु गर्नुभयो थाहा भएन होइन।
हजुर हजुर।
तर कुद्दा पनि फर्स्ट टाइम हो।
हजुर हजुर।
फर्स्ट टाइम फिनिस गर्न पाएको त्यही हो।
फर्स्ट टाइम। कहाँ हजुरहरूको घर कता?
हाम्रो भोजपुरै हो।
भोजपुरबाट?
हजुर।
ए, भोजपुरदेखि हिँडेर अथवा कुदेरै यहाँसम्म हो त?
कुदेरै गाउँपालिकाको।
आम्मामामामा। हजुर।
वडा नम्बर 1बाट।
आम्मामामामा। एकताल तपाईँको त्यो देखाइदिनु न छातीको। Temke Mayung Mundum trail race 2019 in start point Somlikha.
हजुर।
ए हजुर, ए यसरी हुन्छ नि? हुन्छ, हामी चाहिँ ढिलो आउँछौँ, हजुरहरू अब धावकहरू हुनुहुँदो रहेछ है, अगाडि बढ्दै गर्नु होला।
ल।
ठाडो उकालो रहेछ यहाँ चाहिँ, आम्मामामा, नाक ठोक्ने उकालो भनेको चाहिँ यो पुरै उकालो, निकै गाह्रो। ल है, चढियो अब 15 मिनट। जडीबुटी हो क्या। कति नम्बर? 14 नम्बर। कति हिँड्नुभयो आज दिनभरिमा?
आज अब 6 घन्टा भइसक्यो।
6 घन्टा हिँडिसक्यो। कुन ठाउँबाट हिँडिएको? ए, घर चाहिँ हजुरको कहाँ हो?
मेरो घर चाहिँ धरान।
धरानदेखि? ए, यो म्याराथनकै लागि आउनु भएको?
म्याराथनकै लागि आएको हामी चाहिँ।
ए हुन्छ हुन्छ। हुस्से लागेर केही देखिँदैन अगाडि यहाँ। अब चाहिँ टेम्के डाँडा आइसक्यो हो, एउटा विश्रामालय जस्तो के छ। लाली गुराँसले स्वागत गर्नुभएछ है। चेक पोइन्ट हो। ए अझै आउनु हुँदैछ अरे तलबाट धेरै। हामीलाई चाहिँ पाइँदैन होला। ल यहाँ welcome लाली गुराँसले टेम्के डाँडामा लेखिदिनु भएको छ। अझै पानी चाहिँ वास्तवमा धावकहरूको लागि है म्याराथन। अब हामी पनि अलिकति चाहिँ पानी मागेर है खानुपर्ने स्थिति आयो। हजुरहरू चाहिँ यो फेसिलिटेटर हो यहाँ सहयोग गर्ने? ए हजुर हजुर। टेम्केको मन्दिर छ, भित्र हेरौँ के छ। हो, टेम्केभित्र मन्दिर यस्तो देखिँदैछ। धावकहरू आइपुग्नु भएछ यहाँ, फेरि फोटो खिच्नु हुँदैछ। घुम्नेहरू पनि आउनु भएको छ बाइकमा, तलबाट बाइक आउने रहेछ, अप्ठ्यारो गरेर आउँछ अरे, ल्याउनु भएन तपाईँहरूले ठिक गर्नुभयो भन्नुहुँदैछ। हामी झापाबाट। यहाँनिर चाहिँ टावर रहेछ नेटवर्क मोबाइलको लागि। उहाँहरू तलबाट आउनु भएको, बाइकमै। राम्रो छ ठाउँ, खुल्दाखेरि त साह्रै सुन्दर देखिन्छ। यहाँनिर लालीगुराँस फुलिरहेको छ यतापट्टि।
ठ्याक्क उयो भइसकेर आइएछ कि यो गुराँस चाहिँ फुलिसकेर नि। के भन्यो यो?
यता चाहिँ के छ, मन्दिर पनि छ है एउटा कता। हजुर, यता सुसाइड पोइन्ट, त्यहाँबाट भिर ख्याप्पै तलसम्म। अनि यहाँ मन्दिर छ, परेवा उडाउँछन् यहाँ चाहिँ आएर। यस्तो भिड छ ख्याप्पै यता। यहाँ स्थानीय दाजुहरूले हामीलाई देखाइदिनु हुँदैछ अगाडि। यहाँबाट परेवा उडाउने, अनि यहाँ सानो मन्दिर जस्तो छ अरे अगाडि, त्यहाँ पूजा गर्ने ठाउँ। भाकल भएकोहरू यहाँ आउनुहुन्छ भाकल पुरा गर्नको लागि। अलि यो जोखिमपूर्ण बाटो छ, चिप्लिने डर छ। यहाँ गुफा जस्तो भयो है। यहाँ चाहिँ मन्दिर हो क्यारे। परेवाको भाकल, यहाँ परेवा उडाउने, पूजा गर्ने स्थानीय बार जस्तो ठाउँ छ। यहाँदेखि अगाडि जान सकिँदैन क्यारे। 8 घन्टा भइसक्यो है। ए, अनि अब कति धेरै टाढा छ कि नजिकै छ कि अब सकिन लागेको हो कि?
अब त सकिन लाग्यो।
15 मिनट जति है। ए, तपाईँको घर यतै हो, भोजपुरतिरै हो? ए हुन्छ। अलिकति खुलेको बेलामा पोखरी बनिँदैछ। यहाँबाट साह्रै राम्रो ठाउँ छ, साह्रै सुन्दर दृश्य देखिन्छ खुलेको टाइममा। टेम्के डाँडा 3110 अथवा 3100 करिब यसको हाइट छ। पिकनिक खानुहुँदैछ एउटा टोली, तलबाट बाइकमै आउनु भएको छ।